जस्तो कि 2008को बेलामा पनि अघि हामीले थोरै डिस्कस गऱ्यो, दुईचोटि चुनाव सर्यो।
त्यो त अहिले सम्झिँदाखेरि पनि सिरिङ्ग सिरिङ्ग हुन्छ।
मैले भन्नु खोजेको त्यतिखेर पब्लिकको रियाक्सन के थियो? किनभने चाहिँ अघि हामीले कुरा गऱ्यौँ नि, चुनाव एकदमै सेन्सिटिभ टाइम हो। सबै कुरा स्ट्रेट अहेड गइरहेको बेला पनि पब्लिकलाई एउटा डाउट हुन्छ, नहोला कि नहोला कि नहोला, सर्ला कि सर्ला। त्यतिखेर सर्यो पनि, एकचोटि होइन, दुई दुईचोटि सर्यो। इभेन्चुली त भयो, तर त्यो सर्ने टाइम पिरियडमा कसरी लिइरहेको थियो मान्छेले? यो जेन्युनली नै लिइरहेको थियो कि छैन? मैले अहिलेको टाइमसँग कम्पेयर गर्न खोजेको, त्यतिखेर पनि डाउट्सहरू थियो कि थिएन?
यसो छ, त्यतिखेर अलिकति कन्टेक्स्ट फरक छ।
हजुर।
अहिले म्याक्रो लेभलको त्यो द्वन्द्वपछिको व्यवस्थापन थियो, विद्रोही पक्षहरूलाई लिएर आउनु थियो, उसलाई फकाउनु थियो। लडाइँ लडिरहेको शक्तिलाई पार्लियामेन्टभित्र पिसफुल प्रोसेसमा हामीले ल्याउनु थियो, होइन? गर्दाखेरि अब सेक्युरिटीको असाध्यै नै असाध्यै नै अप्ठ्यारो अवस्था, यी कुराहरू थिए। त्यतिखेर जिरो लेभलबाट सुरु गर्नु परेको थियो मैले। संविधान सभाको चुनाव गर्ने भनेको के गर्ने, कस्तो हुन्छ, कतिजनाको गर्ने, कानुन कस्तो बनाउने, प्रणाली कस्तो बनाउने, केही पनि थिएन।
अहिले जस्तो सिस्टम पोलिसीहरू प्लेसमा थिएन।
थिएन।
थिएन नि।
त्यतिखेर बसाइदिएको ती सिस्टम र पोलिसीले अहिलेसम्म काम गरिराखेको छ, खुसी पनि लाग्छ है त्यो गर्न सकेकोमा। अर्थात् तपाईँको प्रश्नको उसमा चाहिँ त्यहाँको कस्तो भइदियो भने हाम्रो शान्ति प्रक्रिया र निर्वाचन सँगसँगै गइरहेको थियो। शान्ति प्रक्रियाको स्टेप र यसको दुईटाको स्टेप ब्यालेन्सले जानु पर्थ्यो। इनकेस निर्वाचन असफल भयो भने शान्ति प्रक्रिया कोल्याप्स हुने अवस्था थियो, एकदम इन्ट्रिकेटेड अवस्था थियो। त्यसैले गर्दाखेरि त्यतिखेर सरकारमा सबै माओवादी पनि, अरू पनि, सबै दलहरू पनि सरकारभित्र थियो। एउटा त्यो सजिलो, एउटा त्यो अप्ठ्यारो पाटोहरू थियो। अब विभिन्न जुन हुन सके हामीले अब अलिकति यहाँलाई जानकारी दिउँ। चाहिँ उसको पुस के अरे माघ 1 गते चाहिँ अन्तरिम संविधान जारी भयो। त्यसपछि त्यसले एउटा निर्वाचन प्रणाली के हुने भन्ने सम्बन्ध चाहिँ त्यसले इन्डिकेट गर्यो। अरू कुराहरू निर्वाचन कानुनमा छोडिदियो डिटेलहरू। त्यो कानुन बनाउनलाई नै दलहरूको बिचमा सहमति हुन नसकेर जेठमा चुनाव गर्ने भनेको कानुन चाहिँ असारमा आयो। त्यो बिचमा चाहिँ अब त्यो कानुन बनाउने क्रममा हामीले यस्तो कन्सल्टेटिभ प्रोसेस लग्यौँ, सयौँ हामीले कन्सल्टेसन मिटिङहरू। त्यतिखेर द्वन्द्वरत पक्षहरू सबै उद्वेलित थिए, सबैलाई चाहिँ आफ्नो भोइस चाहिएको थियो पार्लियामेन्टमा, संविधान सभामा कसरी लैजाने, यी सबै मुद्दाहरू थियो। अनि त्यो क्रममा चाहिँ दलहरूको बिचमा त्यो निर्वाचनका भित्रकी कुराहरू लिएर चाहिँ मतैक्यता हुन नसकेको कारणले गर्दाखेरि कानुन बनेन। हामीलाई जेठमा चुनाव गर्ने भनेर भनियो। मैले चाहिँ त्यो कानुनहरू बेलामा नआएपछि प्रधानमन्त्री लगायत सम्पूर्ण मेजर लिडर्सहरू, प्रचण्ड तिनीहरू सबैलाई चाहिँ निर्वाचन आयोगमा पटक पटक बोलाएर चाहिँ I have to warn them, तपाईँहरू कानुन लिएर आउनुहोस्, ल्याउन नसक्ने हो भने भन्नुहोस्, हामीले नहुने चुनावको लागि जनतालाई हुन्छ भनेर नढाँटौँ भनेर भन्यो। तिन चारपल्ट बोलाएर गर्दाखेरि पनि हुन्छ हुन्छ भन्ने नहुने, किनभने पोलिटिकल वातावरण उहाँहरूको बिचमा सर्टेन कुराहरू मिलिसकेका थिएन। त्यसपछि फाइनल्ली चैतको 30 गते, चैत 30 गते चाहिँ कमिसनको तर्फबाट मैले नै घोषणा गर्नु पर्यो कि अब जेठको चुनाव सम्भव छैन, अबको चुनाव गर्नु पर्दाखेरि चाहिँ कानुन आइसकेपछि 120 दिन कमिसनलाई चाहिन्छ तयारी गरेर। अब त्यो एउटा खुसी पनि लाग्छ अहिले त्यो अहिले रुल नै सबैको मुखमा कण्ठ छ, होइन, चाहिन्छ भनेर।
स्ट्यान्डर्ड रुल नै त्यही हो। त्यो बेला इस्टाब्लिस भएको
भएको होइन। अनि त्यसले गर्दाखेरि फेरि के भयो, दलहरूको बिचमा नेगोसिएसन भयो, ऊ भयो, अनिखेर संविधान संशोधन भयो असारमा, त्यसपछि निर्वाचन कानुन आयो। हामीले चाहिँ अब पिपल वर फ्रस्ट्रेटेड, किनभने they were expecting, संसारभरिको मान्छे तयारीको लागि आइराखेको थियो है, हुन सकेन, फेल भयो। अनि फेरि असार, अब हामीले मङ्सिर 20 गतेको लागि मिति तोक्यो, संविधान संशोधन भयो, हामी तयारीमा लाग्यौँ। ठ्याक्क चाहिँ त्यो 2 महिना अगाडि जति चाहिँ माओवादीले सरकारबाट बाहिरियो, 22वटा बुँदाको एकदम सम्भव नहुने मागहरू राखेर नेगोसिएसन फेरि सुरु भयो दलहरूको बिचमा, लामो नेगोसिएसन। अनि जुन दिन समानुपातिकको उम्मेदवारी दिने दिन थियो, त्यो दिन चाहिँ हामीले अब मङ्सिरको चुनाव हुन सक्दैन भनेर डिक्लेयर गर्नु पर्यो, किनभने माओवादी नआउने भयो। माओवादीलाई ल्याउने चुनाव, माओवादी नभएको त चुनाव गर्न सम्भव थिएन। तर त्यो चाहिँ सरकारले नै हामीलाई आग्रह गर्यो। त्यसपछि फेरि हामीले चाहिँ त्यो चुनाव स्थगित गरेर फेरि संविधान संशोधन भयो, नेगोसिएसन भयो। हेर्नुहोस् न, त्यो संविधान सभाकोमा पहिला 425 जना सदस्य राख्ने भनेर पहिलोको संविधान, दोस्रो संविधानको संशोधनले त्यसलाई 497 पुर्यायो। फाइनल नेगोसिएसनमा चाहिँ 601 जनाको भयो। त्यो नम्बर्स अल्सो यति चेन्ज भइरहेको हो यो त एकदम। अनि त्यसले गर्दाखेरि त्यो अर्को डेटमा चाहिँ, मङ्सिर पछिको डेटमा चाहिँ हामीले चैतमा 28 गते चुनाव हुन सक्यो। तर त्यतिखेर मधेस एकदम आन्दोलनमा थियो धेरैपल्ट। उनीहरूलाई प्रोसेसमा लिएर आउन लागि चाहिँ निर्वाचनभन्दा 45 दिन अगाडि कानुन संशोधन गरेर ल्याउनु पऱ्यो। त्यो भन्दाखेरि यो पटक पटकको स्थगनले आजित भइसकेको थियो नेपाली लोक, इन्टरनेसनल कम्युनिटी आजित भइसकेको थियो। तिनपल्ट चाहिँ प्रेसिडेन्ट कार्टर नै आयो, पहिले नै उसले कार्यक्रम सेट गरिसकेको थियो, आउँछ त्यो निर्वाचन हुँदैन, त्यस्तो धेरै त्यस्तो परेको छ। त्यसैले यस्तो पटक पटक स्थगनले चाहिँ मान्छेहरूलाई चाहिँ एउटा कन्फिडेन्स लुज हुन्छ, निराशा हुन्छ, खर्च बढ्छ। त्यो प्र्याक्टिस चाहिँ राम्रो होइन। मैले अलिकति व्याख्या गरेँ, अहिले लामो
होइन, ठिक छ, एकदमै त्यो बुझ्नलाई जरुरी पनि छ, के भएको थियो, कस्तो भएको थियो, कन्टेक्स्ट पनि बुझ्नलाई जरुरी।
तर एउटा कुरा म यहाँलाई भनिहाल्छु, निर्वाचन भनेको निर्वाचन गर्नु मात्रै सफलता होइन। निर्वाचन गरिसकेपछि निर्वाचनको परिणामको सर्वस्वीकार्यता चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो। धेरै अफ्रिकन देशहरूमा चाहिँ ठुल्ठुलो झगडा लडाइँ भएको, निर्वाचन पछाडि चाहिँ हजारौँ मान्छेहरूको मृत्यु भएको सुन्नुभएको होला है। ती कारणहरू चाहिँ निर्वाचन भइसक्छ, निर्वाचनको रिजल्ट चाहिँ मान्छु र मान्दिनँ भनेपछि अनिखेर मारामार हुन्छ, त्यसबाट चाहिँ ठुलो धुमधनको क्षति भएको छ। हामी लक्की छौँ, अहिलेसम्म यो देशले त्यो परिस्थिति भोग्नु परेको छैन र पछि पनि भोग्ने छैन भन्ने मलाई चाहिँ विश्वास छ।
मैले अलिकता अघि नैको कन्टेक्स्टमा जोडेँ, जुन तपाईँले भन्नुभयो बाहिरी मुलुकहरूमा निर्वाचन भइसकेपछि पनि रिजल्ट एक्सेप्ट गर्ने नगर्ने भनेर त्यो एउटा भाइलेन्ट स्टेजमै पुग्यो। यस्तो केसेसहरूमा पब्लिकको आउटरेज के हो? त्यो रिजल्ट नै एक्सेप्ट नगर्नु हो कि उनीहरूलाई चाहिँ त्यो प्रोसेसमा कहीँ गडबड छ या भन्छ ट्रान्सपेरेन्सी भएन या चित्त बुझेन भनेर त्यो कुरामा आशंका गर्छन्?
दुई तिनवटा कुराहरू हुन्छ। एउटा चाहिँ मैले देखेँ म आफ्नो इन्भल्भ भएको इलेक्सनहरूमा, एउटा चाहिँ त्यो जुन निर्वाचन गर्ने निकायहरू भनौँ न, यहाँ हाम्रो इलेक्सन कमिसन भन्छौँ, विभिन्न नाउँबाट हुन्छ, उसको न्युट्रालिटीको कुरा कति मान्छेले सबैले पर्सिभ गर्नु पर्यो कि यो मेरो अम्पायर चाहिँ अथवा रेफ्री चाहिँ निष्पक्ष छ, सबभन्दा नम्बर एक।
हो।
त्यो नहुँदाखेरि कतिपय ती समस्याहरू भएको छ। दोस्रो, सरकार कतिपय ठाउँमा चाहिँ जब त्यो दलीय सरकार भए हुन्छ, उसको इन्ट्रेस्टले आफू नजित्ने भयो भने त्यो धाँधली गर्नलाई चाहिँ कम्पेल गर्ने, दोस्रो कुरा त्यो छ होइन। तेस्रो कुरा चाहिँ कतिपय ठाउँमा त्यो दलहरूको बिचको रिक्तता यस्तो हुन्छ कि हाम्रोमा अहिलेसम्म दलहरूले आफूलाई एज ए कम्पिटिटर बुझिराखेको छ है, प्रतिस्पर्धीको रूपमा लिन्छौँ हामी। मैले धेरै देशमा, खास गरेर बङ्गलादेशकै कुरा गरौँ न, आज हिजो इलेक्सन भयो, त्यहाँको दुईटा दलहरू शेख हसिना र चाहिँ जियाको दुईटा मेजर दलहरूको बिचमा त बोलाबोल नै हुँदैन, काटाकाट छ। एकै ठाउँमा टेबलमा राखेर मिटिङ गर्ने भनेको चाहिँ त्यो सम्भवै हुँदैन, शत्रुतापूर्ण व्यवहार छ। त्यसले गर्दाखेरि बङ्गलादेशको इलेक्ट्रोल हिस्ट्री हेर्नुभयो भनेदेखि धेरै नै रक्तपातपूर्ण भइरहेको अवस्था छ र अफ्रिकन धेरै कन्ट्रीहरूमा पनि त्यो अवस्था मैले भोगेँ, देखेँ। यी नै फ्याक्टरहरू हुन् होइन। सबैभन्दा ठुलो कुरा चाहिँ जब मान्छेलाई चाहिँ विश्वास हुँदैन, ट्रस्ट हुँदैन कि यसमा फेयर गेम भएको छ भनेर। अर्को हाम्रो र अन्तको के फरक छ भने हामीले इलेक्सनको रिजल्ट चाहिँ निर्वाचन अधिकारीले अन the spot नै दिन्छ। त्यो रिजल्ट केन्द्रसम्म आएर भेरिफाई गर्नु पर्दैन। अफ्रिकाका धेरै देशहरूको प्रणाली कस्तो छ भनेदेखि फिल्डमा गणना भइसक्छ, अनि त्यो रिजल्ट चाहिँ रिजन हुँदै हुँदै केन्द्रमा आउँछ, केन्द्रमा आइपुग्दासम्ममा अर्को नम्बर भइसकेको हुन्छ।
सो हाम्रोमा चाहिँ इलेक्सन कमिसन तपाईँले भन्नु खोज्नु आइसोलेटेड वेमा सेपरेटली नै काम गर्छ, स्टेटसँग केही छैन ताल?
होइन, संविधानले त एकदम ऊ हो होइन, अब स्टेटसँग चाहिँ क्लोजली नभइकन त सम्भव छैन, काम गर्नै पर्ने हुन्छ। तर इलेक्सन सम्बन्धी कामहरूमा चाहिँ कमिसनले एउटा चाहिँ क्यापासिटी बिल्डअप गरेको छ। जस्तो अहिलेकै भनौँ न, यो छोटो समयमा कमिसनले गर्न सक्छ सक्दैन, त्यस यति धेरै लजिस्टिकदेखि लिएर पोलिटिकल इन्भाइरोमेन्ट कति समस्याहरू छन् नि है, यति ठुलो यो अपरेसन हुन्छ, त्यो कसरी सक्ला भने, तर हाम्रो सिस्टमले चाहिँ त्यसलाई गाइड गर्थ्यो, छोटै समयमा पनि हामीले गर्न सक्यौँ।
क्वेसन त्यसमा त्यो हो।